Welcome back मेरो नयाँ ब्लगमा साथीहरू। आज म फेरि तपाईहरुलाई लोकल कुखुरा बनाएर देखाउन गइरहेको छु है। म पहिला कुखुरा भुत्लाएर कुखुरालाई आगोमा पोलिरहेछु ग्यासमा परप्रति, अनि स्वाद कुखुरा पोलिसके। अब कुखुरालाई काट्ने, पहिला घाँटी छिनारेर त राखिसके, त्यसपछि पखेटा काटे। साह्रो छ हो लोकल कुखुरा, यसरी काट्नुपर्छ कुखुरा। हेर्नुस्, अलि मसिनो मसिनो पिस पार्नुपर्छ, छिटो पाक्छ। लोकल कुखुरा हो, डर्ने गल छैन, डर्दैन, गल्दैन। अनि फिलो काट्ने, यसरी काट्नुपर्छ। हेर्नुस् कति किलोको होला कमेन्ट गर्नुहोला साथीहरू। म चाहिँ काट्दैछु कुखुरो। अनि फिलो पनि काट्ने। हेर्नुस्, अलि मसिनो मसिनो पिस गरेर मजाले काट्न पर्छ कुखुरा। धार पनि अलि मजाको छ। यसरी कुखुरा काट्ने। तपाईहरुलाई सबै कुखुरा कसरी काटे भनेर तपाईहरुलाई देखाउँदैछु है। अलि भिडियो लामै हुन्छ होला। मजाले मसिनो मसिनो पिस पार्ने। यसरी मसिनो पिस पारेर राख्नुपर्छ। कुखुरा धोएर काटेको, त्यसपछि धुन पर्दैन भनेर। हेर्नुस् कति मजाले चप चप काट्नुपर्छ। अब यसको भुँडी निकालिदिने। यसको भुँडी निकालिदिएँ। भुँडी निकालेर फालेर अब यसलाई फेरि मसिनो गरी काट्नुपर्छ। मसिनो मसिनो काट्ने। के गर्ने, लोकल कुखुरामा त हड्डी पनि धेरै हुन्छ। कचडा चाहिँ फालिदिन पर्छ यो। यसलाई पनि बिचबाट चिर्ने। पहिला घाँटी काटेर मसिनो मसिनो घाँटी पनि काटिदिन्छु। बाहिर थाहा पाउँछन् साथीहरू भनेर मैले बिस्तारै काटेको। अनि मासु एकातिर हड्डी एकातिर बनाइदिएँ मैले। यसलाई पनि मसिनो गरी काट्ने हड्डीहरूलाई।
भित्र ल्याएर बनाउने एलाउड छैन साथीहरू किचनमा, त्यही पनि हामीले ल्याएर लुकी लुकी बनाएर खानुपर्छ। कम्पनीको खाना हो, अब हामी त कुक परियो, त्यही भएर अब कहिले कसो आफै ल्याएर खान सकिन्छ, नत्र बाहिरको मान्छेले त बाहिर बनाएर खान्छन्। त्यही भएर बिस्तारै काटेको कसैले थाहा नपाउने गरी। मासुलाई पनि मसिनो मसिनो पार्नुपर्छ। 3-4 पिस गरेर मसिनो मसिनो बनाउन पर्छ, छिटो पाक्नको लागि हो साथीहरू। ठुल्ठुलो भयो भने त अलि ढिलो लाग्छ। यसरी काट्ने, हेर्नुस्। त्यसपछि म अब काटेर भ्याइसकेँ, अब मासु पकाउँदैछु। यता काट्नुभन्दा पहिले अदरक लसुनहरू भुटिसकेको थिएँ, त्यही भएर पनि त्यो देखाउन पाएन। अनि मैले चिकन हालेर यसलाई मजाले भुट्न थालेँ। खासै मसला त हालेछ नहालिकन पकाउने भन्दै थियो। अन्डा पनि रहेछ साथीहरू, फुल पार्ने कुखुरा रहेछ। अन्डा पनि त्यसैमा हालेर पकाइदियो, हेर्नु त फुटेछ अन्डा। अनि 20-25 मिनट जति यसरी पकाउनु पर्छ। यसरी पकाउने 20-25 मिनट मजाले भुट्ने, केही पनि नहाल्ने, नुन पनि नहाल्ने, मसलाहरू केही पनि नहालिकन 20-25 मिनट मजाले कुखुराले भुट्नुपर्छ। 20-25 मिनट भएपछि फेरि मजाले चलाउने। अब पानी लगभग लगभग कुखुराले छोडिसक्यो, अझै भुट्नुपर्छ। अनि बल्ल नेपालको स्वाद आउँछ। हेर्नुस्, यसलाई मजाले भुटिरहेको छु म। हेर्नुस्, अलिकता नुन हाल्ने, नुन हालेपछि पानी छोड्दो रहेछ, चप्किँदैन। हेर्नुस् कति मजाले पाक्दैछ खुट्टा लोकल कुखुराको मासु। लगभग लगभग हाम्रो कुखुरा भुटिसक्यो साथीहरू। ल मसला पनि हाल्यो साथीहरू। हाम्रो चिकन लगभग लगभग रेडी भइसक्यो। आज यसको झोल बनाउने लोकल कुखुराको। टमाटर हाले, मसला हाले, अलिकता हल्दी, धनियाँ, खुर्सानी सबै हालिसक्यो। हेर्नुहोस्, अब लगभग लगभग पाक्न आँटिसक्यो। यसको झोल बनाएर अझ खानुपर्छ साथीहरू। अलिकति ग्यास बढाउनु पर्यो, यसरी ग्यास बढाउन पर्यो। 20-25 मिनट जति उम्लिन्छ, त्यसपछि हाम्रो कुखुरा रेडी हुन्छ। लोकल कुखुरा चाम्रो हुन्छ। हेर्नुहोस्, उम्लिन थाल्यो कुखुरा। ल फाइनली अब हाम्रो कुखुरा रेडी हुन थाल्यो साथीहरू। अझै 20 मिनट जति उमाल्न पर्छ यसलाई। त्यसपछि रेडी हुन्छ हाम्रो कुखुरा। हेर्नुहोस् कस्तो राम्रो झोल देखियो, लोकल कुखुराको झोल कतारमा खान पाइयो। हेर्नुहोस्, ल रेडी भइसक्यो हाम्रो लोकल कुखुराको झोल रेडी भयो। हेर्नुहोस्, तयार भयो हाम्रो लोकल कुखुरा। कति मिठो छ देखिएछ हेर्नुस् साथीहरू। आज मैले धनियाँ हालेन है साथीहरू, धनियाँ हालेन, धनियाँ थिएन त्यही भएर हालिदिएँ। हाम्रो लोकल कुखुरा पाकिसक्यो साथीहरू। कसलाई कसलाई लोकल कुखुराको झोल मनपर्छ, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है साथी।